पूर्व राजा ज्ञानेन्द्र शाह र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीचको सम्बन्धबारे फेरि बहस सुरु भएको छ। सशस्त्र युद्धदेखि नै दुई नेताबीच भित्रभित्रै साँठगाँठ रहेको गाईगुई चल्ने गरेकोमा गणतन्त्र स्थापनाको 17 वर्षसम्म पनि यसबारे चर्चा हुने गरेको थियो। तर पछिल्ला राजनैतिक घटनाक्रमहरूले उनीहरूबीचको सम्बन्धलाई थप प्रश्रय दिएको देखिएको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा शाहले देश बचाउन आफूलाई साथ दिन गरेको आह्वानलाई पूर्व माओवादी र गणतन्त्र नेताहरूले तत्काल कडा रूपमा प्रतिवाद गरेका थिए। तर पुष्पकमल दाहाल भने मौन बसेका थिए। पूर्व राजा शाहको अभिव्यक्तिमा मौन बसेका माओवादी अध्यक्ष दाहालले एक सातापछि मात्रै सञ्चारकर्मीहरूको प्रश्नमा यसबारे उत्तर दिएका थिए।
विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
शान्ति प्रक्रियाको समयमा दुवै पक्षबीच विभिन्न सूत्र मार्फत सम्पर्क भइरहेको थियो भन्ने तथ्य बेला बेला बाहिर आउने गरेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समेत पुष्पकमल दाहाल सुरुदेखि नै राजासँग मिल्नुपर्ने लाइनमा रहेको खुलासा गर्दै आएका छन्। त्यो बेला काङ्ग्रेस एमालेलाई बाइपास गर्दै पूर्व राजा शाहले माओवादीलाई सत्ता सुम्पने शर्तमा माओवादीले संवैधानिक राज संस्था स्वीकार गर्ने सहमत भएको थियो। 2061 साल माघ 19 गते बागलुङमा शाह र दाहालबीच गोप्य भेटवार्ता गर्ने तय भएको थियो भन्ने दाबीसहित भइरहेको छ। यस्तै बारम्बार पुष्पकमल दाहालले राजासँग मिल्ने गोप्य सहमतिपछि एकलौटी रूपमा युद्ध विरामको घोषणा गर्ने गरेको आरोप समेत लाग्दै आएको छ। गणतान्त्रिक मुलुकको प्रधानमन्त्री बन्दा पनि पुष्पकमल दाहालले बारम्बार राज संस्थाको खरो वकालत गर्ने दलहरूसँग सत्ता सहकार्य गर्दै आएका छन्। कहिले कमल थापालाई आफ्नो उपप्रधानमन्त्री बनाउने दाहालले कहिले राजेन्द्र लिङ्गदेनलाई उपप्रधानमन्त्री बनाउने गरेका छन्। पछिल्लो समय त दाहाल राजेन्द्र लिङ्गदेनको समर्थनमा प्रधानमन्त्री बनेका थिए। उनी प्रधानमन्त्री बनेपछि पृथ्वीनारायण शाहको जन्मदिनमा सार्वजनिक बिदा दिने, पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भन्दै उनको तस्बिर पुज्ने, दरुवा सुरुवाल लगाउने लगायतका काम दाहालले गर्दै आएका छन्। कतिपयले त दाहालले बारम्बार राजसंस्था पक्षधरहरूसँग सहकार्य गर्दै सरकार चलाउनुलाई गणतन्त्र कमजोर बनाउने रणनीति अन्तर्गत भएको विश्लेषण गर्ने गरेका छन्। पछिल्लो समय काङ्ग्रेस एमाले माओवादीकै कारण मुलुकमा अस्थिरता निम्तिएको भन्दै अब माओवादी बिनाको सरकार गठनको अभ्यास बसाल्ने प्रतिबद्धता सहित अघि बढेपछि दाहाल फेरि सशस्त्र युद्धमा जस्तै राजासँग मिल्न खोजेको चर्चा सुरु भएको छ। यति बेला राजनीतिक वृत्तमा काङ्ग्रेस एमालेलाई साइजमा राख्न पूर्व राजा शाह र माओवादी अध्यक्ष दाहालबीच भित्रभित्रै सहकार्य भइरहेको छ भन्ने संशय पनि व्यक्त भइरहेको छ।